24 घण्टाभित्रमा दोर्जे लामाले चाहिँ मलाई मसँग माफी माग्दैन भने त्यसलाई म अब तपाईँको त्यसका भिडियो सबै युट्युबमा उडाइदिन्छु म। को दोर्जे, कहाँको दोर्जे, के को दोर्जे, त्यो नाम चाहिँ मलाई उहाँले स्टाटस हालेर माफी मागिसक्नुभयो आम जनता सामु।
होइन होइन, तपाईँले त गीत हटाउनु भन्नुभएको
गीत मैले प्रष्ट रूपमा गीत एउटा त्यो शब्द प्रयोगलाई चाहिँ हटाउनुपर्छ र त्यसलाई फेरि डिलिट गरेर फेरि हाल्दा पनि ठिक छ भनेर मैले त्यो बोलेको थिएँ। तर हाम्रो बोलीले चाहिँ उहाँले स्ट्याटस लेखिसक्नु भएको छ, माफी मागिसक्नुभयो, अब केही बात छैन। भिडियो ल्याउनुहोस्, भिडियो नहेरिकन नदेखाइकन तपाईँले बोल्न पाइन्न। भिडियो चाहिन्छ अहिलेको अहिले, होइन भने तपाईँलाई पनि म सिधाउँछु।
बैशाखी चोर एक नम्बरको लोदर हो। यस्तो लोदरको कारणले गर्दा चाहिँ देशमा काण्ड उत्पन्न भइरहेछ क्या। यस्तो लोदरलाई चाँडोभन्दा चाँडो बाँच्नुपर्छ, म त्यही भन्न चाहन्छु। चाँडो हटाएन भने चामेटो चाहिँ हान्छु रे, त्यसले घुत्रो हान्छ, यसको त म पाखुरी उक्किने गरी हान्छु क्या। मुला जनमुक्ति सेना भनेको छ, हावा गफ लगाएको छ, फ्रीको भत्ता खाएको छ, अलिकति लाज हुँदैन, सरम हुँदैन।
जो तपाईँको बाउ होला, मेरो बाउ होइन। कस्तो कुरा गर्नु यार तपाईँहरू। त्यस कारण यो जोजो लामा भन्ने यो एकदम चाहिँ कामै नलाग्ने छ। अब कुन कुनामा बसेर तपाईँको चाहिँ जाँड खाएर बोलिरहेको छु, त्यस्ता पछि लाग्नुहुन्न क्या हामी। भन्दा महापागल भनेको दोर्जे लामै हो, महापागल।
जनमुक्ति होइन,
उसलाई राँची लानुपर्छ, उसलाई पाटन लानुपर्छ। पाटन हस्पिटल कहाँ छ खोइ, मलाई चाहियो, देखाउनु पर्यो।
जोजोले तपाईँलाई के भनेको छ थाहा छ?
हो
नेपालकै नम्बर 1 भाइरस भनेको छ, के भन्नुहुन्छ यस विषयमा?
नम्बर 1 भाइरस होइन, भाइरस सबभन्दा नम्बर 1 चुतिया फटा त्यही दोर्जे लामा हो। दोर्जेलाई त क्रप झ्याप एउटै हातले क्रप झ्याप पारेर फनन घुमाएर म कहाँ पुर्याउँछु थाहै छैन।
उसले तपाईँलाई घुमायो भने चाहिँ फेरि,
पुरै हेलिकप्टर जस्तो भट्टा दोर्जेको त दोर्जेमै पुर्याइदिन्छु म। हेर्नुहोस्
यदि उसले घुमायो भने चाहिँ के हुन्छ नि फेरि?
कहाँ घुमाउँछ भने नरनाथ गौतमलाई कुनै मायाको घुमाउनु सक्दैन। हेर्नुहोस् बैशाखीलाई ल्यायो भने तपाईँको यहाँ टाउकोमा लगायो भने के हुन्छ?
यहाँ
कुनै दिन अगाडि एउटा कसैको नाकको डाँडीमा लागेको थियो। होला, डिस्टर्ब गर्ने काम नगर्नुहोस्, तपाईँ ढोकामा नगर्नुहोस्, यहाँ आउनुहोस् खुर्क, यो काम गर्नु मिल्दैन, कहाँ भाग्न मिल्छ? यहाँ जो यो चाहिँ एउटा दोर्जे भन्ने कुरा चलिरहेको छ।
तपाईँ नक्कली त्यसो भने त यहाँ
माओवादी केन्द्रको शक्तिशाली एउटा चाहिँ भोलिको दावेदार मन्त्री हुने व्यक्तिलाई तपाईँले नक्कली भन्न मिल्छ? दोर्जे त त्यो पकम फुसे हो। आयोजित ढङ्गले त्यो लगाइपरेको व्यक्तिलाई हामीले त्यस्ता स्यालको नाम नलिँदै राम्रो हुन्छ।
होइन, उहाँ
दोर्जे भाइरस हो, म होइन भाइरस, म भाइरस होइन। भाइरस भनेको दोर्जे भन्ने हो, जोजो भन्ने हो। ए तेरो नरनाथ गौतमसँग कोही हेर्नु, एउटा तपाईँको एक हातले 10जना फ्याल्ने मान्छे हो, त्यो दोर्जे लामा को हो र बेकार हो मेरो लागि?
कुठाराघात गर्नुपर्छ जनतामाथि।
त्यस्ता पकम फुसे कुरा नगर्नुहोस्। हेर्नुहोस् पत्रकार महोदयज्यू, तपाईँ अझै 10 वर्ष पढेर अध्ययन गरेर आउनुहोस् पत्रकारमा, तपाईँसँग त्यो उनी रहन्छ।
सिङ्गल भिड्नुहुन्छ
सिङ्गल सिङ्गल भेट्छ हामीसँग मुटु छ।
यत्रो मुटु छ तपाईँसँग?
पहलमान हो हेर्नुहोस्, नेपालको रेस्लर खेलाडी पनि हो नरनाथ गौतम। हेर्ने हो, खोलिदिउँ तर्सेलाई नि फेरि अलिक विचार गर्नु। कुसुले तपाईँ हो, म होइन, म छोड्दिनँ कसैलाई पनि, म ठोक्छु म। त उसलाई त्यो विदेश गएकै होइन, यो तपाईँको मबाट डराएर ऊ यहाँ तपाईँको त्यो उता कता के को कोरियामा हुनु गफ लगाइदियो तपाईँलाई, तपाईँ भावु नहुनु न, के को साउथ कोरियामा हुनु?
साउथ कोरियामा छ ऊ।
कहाँ छ नि त त्यसो भने भन्नुहोस् तपाईँ।
ए त्यो त्रिशुलको छेउछाउ ढुङ्गा कुटिरहेको छ त्यो।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो माझमा जडिया मुक्ति कि जनमुक्ति अरे, ए जनमुक्ति सेनाका कमान्डर भनौँ चाहिँ नि हिजो जनयुद्ध लडेर आएका बैशाखी डन हुनुहुन्छ। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र विशेष गरेर दोर्जे जोजोसँग उहाँको लफडा पनि अहिले देखेका छौँ र प्रकाश सपुतलाई उहाँले 24 घन्टाको अल्टिमेटम दिनुभएको थियो, गीत हटाउनु भयो या हटाउनु भएन यो बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ बैशाखी डन, यहाँ
हजुर धेरै धेरै धन्यवाद सम्पूर्ण पत्रकार महोदयहरू, एकदम आराम कुशल छौँ।
आराम हुनुहुन्छ त? होइन, तपाईँ चिरच्याट्ट भएर कता लाग्नु भएको छ?
म चिरिचट्ट पारेर हजुरको सामु छु, म कतै भागेको छुइनँ।
होइन, तपाईँले त 24 घन्टाको अल्टिमेटम दिनुभएको थियो नि प्रकाश।
मेरो अल्टिमेटमको आधारमा चाहिँ उहाँले स्ट्याटस हालेर माफी मागिसक्नुभयो आम जनता सामु।
होइन होइन, तपाईँले त गीत हटाउनु भन्नुभएको
गीत मैले प्रष्ट रूपमा गीत एउटा त्यो शब्द प्रयोगलाई चाहिँ हटाउनुपर्छ र त्यसलाई फेरि डिलिट गरेर फेरि हाल्दा पनि ठिक छ भनेर मैले त्यो बोलेको थिएँ। तर हाम्रो बोलीले चाहिँ उहाँले स्ट्याटस लेखिसक्नु भएको छ, माफी मागिसक्नुभयो, अब केही बात छैन, अब ठिक छ।
अब ठिक छ त्यसो भए।
यो तरिकाले लाने हो नि, जाने हो नि त।
होइन, जनमुक्ति सेनाहरूलाई त तेरो पुछार लागेन नि त प्रकाश सपुत।
होइन होइन, कुनै माइकलाल त्यो होइन, तर तपाईँको
ए दम छ, माओवादी जनलडाकुहरूको दम छ त्यो गीत हटाउने।
दम किन छैन भने तपाईँलाई के कस्तो गीत हट्ने पर्ने भन्छ, स्ट्याटस लेखेर माफी मागेपछि चाहिँ भयो सक्यो क्या।
खोइ गीत हटाउनु हिजो त गीत हटाउनुपर्छ भन्नुभएको,
हटाउनु र तपाईँको स्ट्याटस लेखेर माफी माग्नु भने केही फरक छैन क्या, त्यही हो।
तपाईँसँग माफी माग्नुभयो उहाँले?
माफी मागिसक्नु भयो समग्र, म व्यक्तिगत होइन, यो समग्र आम नेपालमाथि, नेपाल सामु उहाँले आम जनतामाथि सामु उहाँले माफी मागिसक्नु भएको छ।
होइन, के भनेर माफी माग्नुभयो तपाईँलाई?
ढुक्क हुनुहोस् तपाईँ एकदम सहज
होइन, एउटा कलाकारले गीत निकाल्न नपाउने यो देशमा? अब
मिल्छ।
तपाईँको कलाकार धेरै भयो अरे, तपाईँलाई डन चाहिँ कसले बनाएको खासमा?
सिर्जना तपाईँ सर्जलहरूले कसरी जाने हो भन्, कसरी जाने हो, कुन को तरिकाले जाने भने त्यो सिस्टम सिक्नुपर्छ।
होइन होइन, पैसा
हेर्नु सर्जल भएर जे पाए त्यो लेख्नु मिल्दैन। कुनै पनि तपाईँ जनमुक्ति सेनाको चाहिँ तपाईँ एउटा युद्ध लडेर आएकोलाई त्यसलाई चाहिँ एउटा उसमा जोडेर व्यापार गर्न मिल्दैन।
होइन, तपाईँ नरनाथ गौतम कि बैशाखी डन हो?
प्रश्न रूपमा आफ्नो खुपीले आफ्नो तरिकाले निकाल्ने हो नि त।
होइन, तपाईँ नरनाथ गौतम हो कि बैशाखी डन?
कुनै पनि पार्टीमा जोडिएर त्यो काम गर्न मिल्दैन थियो। जे हुनु अब त्यो भइसक्यो, माफी मागिसक्नुभयो। अध्यक्षज्यू कमरेड प्रचण्डजीले पनि भनिसक्नु भएको छ, यसमा केही छैन। राष्ट्रपिताले भनिसकेपछि चेलाहरूले मान्नै पर्यो र ठिकै छ, केही भएन, आपत्ति छैन।
आपत्ति छैन तपाईँ।
हामी लिडर कमान्डर ज्यू अध्यक्षज्यू आफूले भनिसकेपछि यसमा उफ्रिनुपर्छ।
किन अब तपाईँ त्यसो भने तपाईँ किन उफ्रिनु भयो त बुरुक बुरुक हिजो?
समय आएपछि नरनाथ गौतम चुप लाएर बस्दैन। हेर्नुहोस्, धम्की दिएको मैले, धम्की दिए हो 24 घन्टाभित्रमा धम्की दिने बित्तिकै डराएर थुरुर्र भएर स्ट्याटस लेखेर माफी मागिसक्नु।
तपाईँले धम्की दिनुभयो अरे। होइन, प्रकाश
अब के भयो त्यहाँभन्दा के चाहियो?
तपाईँले झन् भाइरल बनाउनु भयो त प्रकाश।
भाइरल होइन, मेरो कारणले गर्दाखेरि उनका चाहिँ मिलियनका मिलियन गए।
अनि
उहाँले त म नरनाथजी तपाईँ भगवान् हुनुपर्छ भनेर कतै कतै भन्नुभएको छ अरे। प्रश्न त्यो भिडियो त मलाई मसँग आएको छैन। उहाँलाई धन्यवाद धेरै पनि। अब आउने दिनमा अगाडि बढ्नुहोस्, सुध्रेर अगाडि बढ्नुहोस्।
होइन होइन, तपाईँहरू दोर्जे जनको त अहिले त यहाँ चाहिँ पानी
को दोर्जे, को दोर्जे, कहाँको दोर्जे, के को दोर्जे, के हो नाम चाहियो मलाई?
होइन, दोर्जे जो जो भनेर तपाईँलाई धम्की दिनुभएको छ नि त्यो भिडियो।
कस्तो दोर्जे, कसलाई धम्की दियो, को दोर्जे म चिन्दिनँ। जाँडखा तल बोल्यो भने कुनै स्यालहरूले बोल्दैमा नरनाथ गौतम सुइक्क हुने खाल त्यो खालको मान्छे होइन।
होइन, तपाईँ जनमुक्ति होइन र जाँड मुक्ति हो।
नरनाथ गौतम अगाडि बढेपछि बडो बडो
तपाईँले भिडियो हेर्नु भएको छ?
मैले हेरेको छैन। भिडियो ल्याउनुहोस्, भिडियो नहेरिकन नदेखाइकन तपाईँले बोल्न पाइन्न। भिडियो चाहिन्छ अहिलेको अहिले, होइन भने तपाईँलाई पनि म सिधाउँछु। प्रश्न रूपमा प्रमाण ल्याउनुहोस्, भिडियो खोइ ल्याउनु पर्यो मलाई।
ल खै त्यहाँ
को दोर्जे त्यो फटा त्यो भर्चुवा को हो त्यो?
ल हेर्नुहोस्, त्यहाँनिर के भन्नुभएको छ उहाँले?
खोइ कहाँ के हो देखाउनु?
तपाईँको मिता हो, मिता
खोइ कहाँ हो? खोइ त आउँदैछ।
त्यहाँ आउँदैछ, पक्नुहोस् न, आउँदैछ।
यो भर्का सपुतले यो गीत ल्याएर माओवादी केन्द्र अगाडि बढ्छ र जनमुक्ति सेना अगाडि बढ्छ।
यो बैशाखी चोर एक नम्बरको लोदर हो। यस्तो लोदरको कारणले गर्दा चाहिँ देशमा काण्ड उत्पन्न भइरहेछ क्या। यस्तो लोदरलाई चाँडोभन्दा चाँडो बाँच्नुपर्छ, म त्यही भन्न चाहन्छु। जेमा पनि विरोध गरेको छ यार, आज प्रकाश सपुतको सङ्घको विरोध गरिरहेछ। चाँडोभन्दा चाँडो हटाएन भने जहाँ भेटो त्यहाँ हान्छु रे, यसले भुत्रो हान्छ, यसको त म पाप्री उक्किने गरी हान्छु क्या। मुला जनमुक्ति सेना भनेको छ, हावा गफ लगाएको छ, फ्रीको भत्ता खाएको छ, अलिकति लाज हुँदैन, सरम हुँदैन? हो त्यही भत्ता थापेको पैसाले चाहिँ यसको बोसो पलाइरहेछ क्या। यो माओवादीमा युद्ध लडेर यसको खुट्टा भाँचिएको होइन, यसको घर भनेको सिन्धुली स्याङ्ती स्कुल छेउमा हो। डोरी तान्दाखेरि लडेर खोल्सामा परेर यसको खुट्टा भाँचिएको, तर त्यहाँको गाउँलेलाई माया लागेर चाहिँ यो जनयुद्धमा लडेर घाइते भएको भनेर चाहिँ यसको चाहिँ भत्ता थाप्ने मेलो मेसो सोच्याइदिएको। त्यही भत्ता थापेर यसको बोसो पलाइरहेछ, यसको बोसो पग्लिने गरी हाल्नुपर्छ। अलिकति लाज सरम हुँदैन? आफूले आफूलाई माओवादी भनेको छ, युद्ध लडेर भन्छ, यत्राको युद्ध लड्नु? जाँड खाएर चाहिँ यो मुला चाहिँ लडेको हो क्या, त्यो मुला डोरी तान्दाखेरि। जनमुक्ति होइन, यो मुला एक नम्बरको जाँड मुक्ति हो, अरू कुरा केही पनि होइन। मुला एउटा खुट्टा त मुला खोल्सामा लडेर भाँच्यो, अर्को दोर्जे जोजो चढेर भाँचिएला। सिधा कुरा भनिदिएको छु, धेरै साथीहरूलाई थाहा छैन होला होइन, यसको जन्म कुण्डली यो नै हो। जो गएर त्यहाँ गएर बुझे पनि यसको यथार्थ कुरा त्यही हो। यो जडिया एक सेर जाँड खान पायो भने त्यतैतिर कुद्छ क्या। आज प्रकाश सपुतको सङ्घको विरोध गरिरहेछ, हिजो अस्ति एमसिसी पास गर्नुपर्छ भनेर अगाडि बढिरहेको थियो। यो मुला भाइरसलाई त मेट्नुपर्छ चाँडोभन्दा चाँडो। यस्तो लोधरको कारणले गर्दा हो नि यार देशमा भाइरस उत्पन्न भएको। यो मुला एक नम्बर पागल हो र यसको इन्टरभ्यू लिने महापागल हो, म सिधा कुरा भनिदिन्छु। सबैजना मिलेर यसको चाँडोभन्दा चाँडो यसलाई पत्ता साफ गर्नुपर्छ क्या। यस्तो भाइरसको कारणले गर्दा देशमा काण्ड उत्पन्न भइरहेछ यार। जेको पनि विरोध गरिरहेछ, आफूले आफूलाई जनमुक्ति सेना भनेको छ, मुला जाँड भुटेर खोल्सामा लडेर खुट्टा भाँचिएको छ, जनमुक्ति रे।
तपाईँ पागल हो ननाजी, तपाईँ भाइरस रे दोर्जे जोजो भन्नु
यो एक नम्बरको जाँड मुक्ति हो, यस्तोलाई आउट गरिहाल्नुपर्छ साथी हो, म त्यही भन्न चाहन्छु। धन्यवाद।
होइन, तपाईँलाई सिध्याउनै चेतावनी दिनुभएको छ तपाईँलाई।
कसले
होइन, दोर्जे जोजो चिन्नु भएन तपाईँ?
यो आफै होइन होइन प्रश्न यो मलाई के को बाउ हुनु भने पाएन त्यो यहाँको बेकार।
तपाईँको बाउ चिन्नु भएन?
जाँड मुक्ति त यो हो नि। एउटा तपाईँको एउटा राष्ट्र नेपालको चाहिँ एउटा जनमुक्ति सेना एउटा अङ्ग हेर्नुहोस्, देशको जब रक्षा गरिरहेछ, देशको विषयमा बोलिरहेछ, अरात्र खटेको व्यक्तिलाई जाँड मुक्ति होइन, जाँड मुक्ति पागल त सबभन्दा रड्डी त यही दोर्जे लामा हो। यो नक्कली लामा परेछ हेर्नु, ओरिजिनल लामाहरू त मलाई सबैले माया गर्छन् त। यो फटा चाहिँ यसको कुरा सुन्नुहुन्छ हामी, जे पनि बोल्दो रहेछ फटा चाहिँ काहीँ नभएको त्यो त्यहाँ आफै जङ्गलबाट लड होला। फेरि यो मान्छे तपाईँको के छ भने जाँड बटुका खाएर आफै बोलिरहेको छ हेर्नुहोस्।
यसको डिएनए टेस्ट गर्नुपर्छ त्यसो भए।
यसको डिएनए चेक गर्नु पऱ्यो, आज 24 घन्टाभित्र चेक गर्नु पऱ्यो,
होइन, तपाईँले जाँड खाएर बोल्नु भयो अरे।
महापासे चेक गर्नु पऱ्यो, डिएनए भन्दा पनि महापासे चेक गर्नु पऱ्यो।
होइन, तपाईँले जाँड खाएर बोल्नु भयो अरे।
जाँड खाएको उसले हो क्या, मैले हुँदै होइन भने जाँड खाने ऊ हो नि त।
तपाईँ नक्कली माओवादी रे तपाईँ।
के को नक्कली हुनु? म नक्कली होइन, मेरो बारेमा प्रचण्डजीसँग सोध्नुहोस् नरनाथ गौतम कस्तो खालको व्यक्ति हो भनेर।
होइन, तपाईँले भिरमा लडेर डोरी तान्दा लड्नु
तपाईँले डोरी तान्दाखेरि लडेर नि त।
होइन, यस्ता स्यालहरूले बोल्दैमा स्यालको पछाडि कुद्नु हुन्न क्या।
भएन तपाईँ।
हामी अगाडि बढेपछि बढे बढे गर्ने हो नि।
जो जोलाई कसरी स्याल भन्नुभयो तपाईँको बाउ?
को जो के को जो तपाईँको बाउ होला, मेरो बाउ होइन। कस्तो कुरा गर्नु यार तपाईँहरू। त्यस कारण यो जो जो लामा भन्ने यो एकदम चाहिँ कामै नलाग्ने छ। अब कुन कुनामा बसेर तपाईँको चाहिँ जाँड खाएर बोलिरहेको छन्, त्यस्ता पछि लाग्नुहुन्न क्या हामी। जाँड रक्सी खाएर बोल्ने त्यो मान्छे हो। योभन्दा अगाडि को त सावित्रा सुवेदीको बारेमा बोलिरहेको थियो नाना थरी, त्योभन्दा अगाडि को त त्यो विद्वान पिएचडीको बारेमा बोलिरहेको थियो। भने यस्तो यो बेकारको स्याल कराइबस्छ, स्यालको पछाडि हामी कुद्नुहुन्न।
होइन, तपाईँ
सबभन्दा महापागल भनेको दोर्जे लामै हो, महापागल।
जनमुक्ति होइन,
उसलाई राँची लानुपर्छ, उसलाई पाटन लानुपर्छ। पाटन हस्पिटल कहाँ छ खोइ, मलाई चाहियो, देखाउनु पर्यो।
जो जसले तपाईँलाई के भनेको छ थाहा छ?
हो,
नेपालकै नम्बर 1 भाइरस भनेको छ, के भन्नुहुन्छ यस विषयमा?
नम्बर 1 भाइरस होइन, भाइरस सबभन्दा नम्बर 1 चुतिया फटा त्यही दोर्जे लामा हो, म होइन। बुझ्नु, म नेपालको एउटा चाहिँ लिडर हो, अगाडि बढ्ने खालको व्यक्ति हो। फटा मलाई चाहिँ सिलावरको बटुवा जाँड खाएर फुर्ती लाउने, इन्डियामा त्यो भारतको कुनामा बसेर। मैले तपाईँको हेर्नुहोस्, मलाई के कुरा गर्नुहुन्छ र, मैले मुख छाड्दिनँ। नेपालको मै हो भन्ने तपाईँको चाहिँ नेपालको पर्यटन मन्त्रीले मुख छाडेछन्।
दोर्जेले तपाईँलाई त्यत्रो कुरा, अब तपाईँले के विचार गरिराख्नु भएको छ?
हामी त त्यस्तो होइन नि।
उहाँलाई के गर्ने खोजिराख्नु भएको छ तपाईँले?
उसलाई मैले करब्जा बनाएर घोक्रे ठ्याक्क मजाले लाउँछु। हेर्नुहोस्, पावर छ हामीसँग, पावर फुल छ।
तपाईँसँग पावर छ?
हेर्नुहोस्, नरनाथ गौतम अगाडि बढेपछि बडो बडो
आज तपाईँको बैशाखी खोइ त?
बैशाखी मैले ल्याएर तपाईँलाई देखाउनु पर्ने, तपाईँको किन मेरो बैशाखी चाहिँदैन? नरनाथ गौतमको एक हात नै काफी छ। हेर्नुहोस्, लाल सलाम हेर्नुहोस् कमेन्टहरू।
भोलिको दिनमा तपाईँलाई करेजा पार्ला फेरि दोर्जेले।
कसले करब्जा बनाउँछ? दोर्जेले। दोर्जेलाई त करब झ्याप एउटै हातले करब झ्याप पारेर फनन घुमाएर म कहाँ पुर्याउँछु थाहै छैन।
उसले तपाईँलाई घुमायो भने चाहिँ फेरि,
पुरै हेलिकप्टर जस्तो भट्टा दोर्जेको त दोर्जेमै पुर्याइन्छ म। हेर्नुहोस्
अनि यदि उसले घुमायो भने चाहिँ के हुन्छ नि फेरि?
कहाँ घुमाउँछ भने नरनाथ गौतमलाई कुनै माइकलालले घुमाउन सक्दैन। हेर्नुहोस्, देशलाई घुमाउने होइन, देशलाई बनाउने मान्छेलाई कसै माइकलालको तागत छैन।
होइन, तपाईँको अर्को खुट्टा भाँच्ने भन्नुभएको छ नि, दोर्जेले भाँच्ने भन्नुभएको छ।
कसको बाउले भाँच्छ भने दोर्जेको बाउले पनि भाँच्न सक्दैन। हेर्नुहोस्, नरनाथ गौतमलाई छोएर मात्र हेऱ्यो भने 24 घन्टामा ऊ गयो भन्दा हुन्छ जेल। त्यहाँसम्म शक्तिशाली भएको नरनाथ गौतम माओवादी केन्द्रको पार्टीको युवा नेता हो।
तपाईँ बिजुली पानी चढाएर, तपाईँ जाँड खाएर, होइन, तपाईँ बिजुली पानी चढाएर जाँड खाएर जे
हेर्नुहोस्, बिजुली पानी तपाईँले चढाएर आउनुभएको छ आज प्रष्ट रूपमा। र अर्को कुरा तपाईँको जाँडको घ्याम्पो लगाउने दोर्जे, तपाईँ बिजुली पानी चढाउने, अनि देश कसरी परिवर्तन हुन्छ? त्यस्ता महाभाइरसहरूलाई तल आउनुको लागि नरनाथ गौतम अगाडि बढो बढो बढो।
कहाँ पुग्नुभयो त तपाईँ? खोइ त बैशाखी छैन आज, बैशाखी फ्याँकेर आइसक्नुभयो। तपाईँ नक्कली रहेछ भने त यहाँबाट
बैशाखीले ल्यायो भने तपाईँको यहाँ टाउकोमा लगायो भने के हुन्छ? कुनै दिन अगाडि एउटा कसैको नाकको डाँडीमा लागेको थियो, त्यही उनीहरूले उहाँहरूले सचेत गराउनु भएको छ। बैशाखी म अगाडि देखाउँदिनँ अब आउने दिनहरूमा, बुझ्नुभयो? त्यस कारण गर्दाखेरि मलाई डिस्टर्ब गर्ने काम नगर्नुहोस्, तपाईँ ढोका बन्द नगर्नुहोस्, यहाँ आउनुहोस् खुर्क, यो काम गर्नु मिल्दैन, कहाँ भाग्न मिल्छ?
होइन,
यहाँ जो यो चाहिँ एउटा दोर्जे भन्ने कुरा चलिरहेको छ।
तपाईँ नक्कली रहेछ भने त यहाँबाट पुष्टि भयो नि त। यस्तो बैशाखी फ्याँकेर हिँड्ने अर्को खुट्टा भाँच्ने
को नकली, को नकली? माओवादी केन्द्रको युवा शक्ति भएको एउटा चाहिँ छिटो युवा नेता हो नरनाथ गौतम भनेको। माओवादी केन्द्रको शक्तिशाली एउटा चाहिँ भोलिको दावेदार मन्त्री हुने व्यक्तिलाई तपाईँले नक्कली भन्न मिल्छ?
होइन, दोर्जेले भनेको छ नि त,
दोर्जे त त्यो पकम फुसे हो।
कसरी बकम फुसे हुन्?
प्रायोजित ढङ्गले त्यो लागिपरेको व्यक्तिलाई हामीले त्यस्ता स्यालको नाम नलिँदै राम्रो हुन्छ।
होइन, उहाँ देशभक्ति मान्छे हो उहाँ।
हेर्नुहोस्, के को देशभक्ति, कहाँको देशभक्ति? रवि लामिछानेको पुच्छर हो त्यो त, कामै नलाग्ने भाइरस हो, बुझ्नुभयो?
तपाईँ महाभाइरसहरू त्यसो भने होइन, तपाईँ महाभाइरसहरू उहाँले भन्नु अघि भिडियो हेर्नु भएन तपाईँले?
बेकारको ताइने त्यो यहाँको भाइरस तपाईँलाई होइन, दोर्जे भाइरस हो, म होइन भाइरस, म भाइरस होइन। भाइरस भनेको दोर्जे भन्ने हो, जो जो भन्ने हो, बुझ्नुभयो? दोर्जेलाई जहाँ भेटौँ म त्यही हान्छु, म छोड्दिनँ। म एक हातले क्रप झ्याप बनाउँछु, 7वटा करण भाँचेर दुईवटा करणलाई फेरि अपरेसन गराउँछु म।
तर उहाँले त तपाईँको खुट्टामाथि चढेर भाँच्छु भनिसक्नु भएको छ त।
मेरो खुट्टामाथि चढुन्जेल म हानिहाल्छु म। हेर्नुहोस्, ए तेरो नरनाथ गौतमसँग कोही हेर्नु, एउटा तपाईँको एक हातले 10जना फ्याल्ने मान्छे हो त्यो दोर्जे लामा को हो र बेकार हो मेरो लागि?
भनेपछि तपाईँ सिङ्गल सिङ्गल खेल्ने, तपाईँ मन्त्री हो कि तपाईँ मन्त्री हुन खोज्छु भन्नुहुन्छ, तर अहिलेको तपाईँको व्यवहार देख्दा गुन्डा जस्तो लागिरहेछ नि त।
केही होइन हो, गुन्डा होइन, सत्यको पक्षमा लड्ने, निस्वार्थ ढङ्गले लड्ने, वैशाखी डन पनि होइन, समाजसेवी काम गर्ने व्यक्ति हो, देश बनाउने परिवर्तन बनाउने एउटा व्यक्ति हो नरनाथ गौतम भनेको।
डन हो होइन त? होइन, बैशाखी डन हो।
कुनै गुन्डा चाकरी बनेर अर्कोलाई हो हल्ला गर्ने, थर्काउने भड्काउने, पैसा ल्याइ केटा है भन्ने खालको त्यो टाइपको नरनाथ गौतम होइन।
होइन, तपाईँले समाजमा हिंसा भड्काउनु पऱ्यो, तपाईँले भ्रम छर्नु पऱ्यो जनतालाई, तपाईँले भ्रम छर्नु पऱ्यो जनतालाई, कुठाराघात गर्नु पऱ्यो जनतामा।
के हिंसा भड्काएँ, कस्तो हिंसा भड्काएँ? त्यस्ता पकम फुसे कुरा नगर्नुहोस्। हेर्नुहोस् पत्रकार महोदयज्यू, तपाईँ अझै 10 वर्ष पढेर अध्ययन गरेर आउनुहोस् पत्रकारमा, तपाईँसँग त्यो उनी रहन्छ। तपाईँ अझै 10 वर्ष तपाईँले अध्ययन गर्नुपर्छ पत्रकारिताको।
होइन, तपाईँले चाहिँ कति पढ्नु भएको छ?
पत्रकारजीले यसरी बोल्ने यो तरिका भएन, यो अपमान भयो, यो अपमानलाई फिर्ता गर्नुहोस् तुरुन्तै अहिलेको अहिले।
तपाईँले चाहिँ कति पढ्नु भएको छ भन्नु?
नरनाथ गौतम भनेको एउटा लेभल भएको व्यक्ति हो।
होइन, दोर्जे जोजोलाई भन्नुहोस् न, हामीलाई किन भन्नुहोस्?
त्यसलाई तपाईँ आफै भन्नु न, तपाईँको के काम?
तपाईँ आफै रिसाउने दोर्जेसँग
तपाईँलाई त्यो बुलु त्यो बुन त्यो यो माइकिन उतातिर तेर्सनुहोस् क्या।
भोलि तपाईँको अगाडि दोर्जे आयो भने तपाईँ भाग्नुहुन्छ होला फेरि।
के को भाग्नु भनेको दोर्जेसँग मजाले टेबल टकिङ गर्न त्यो खालको एउटा चाहिँ क्षमा भएको व्यक्ति हो नरनाथ गौतम भनेको।
तपाईँ सिङ्गल सिङ्गल भिड्नुहुन्छ,
सिङ्गल सिङ्गल भेट्छ हामीसँग मुटु छ, पहलमान हो।
त्यत्रो मुटु छ तपाईँसँग।
हेर्नुहोस्, नेपालको रेस्लर खेलाडी पनि हो नरनाथ गौतम भन्नु, बुझ्नुभयो? योभन्दा पावर शक्ति, पाकिस्तानलाई हराउने व्यक्ति, नेपालको उच्च नाम राख्ने व्यक्ति, नम्बर 1 नम्बर दोस्रो खेलाडी हो म।
मुटु देखाउनु सक्नुहुन्छ तपाईँ।
तर
पहिलो हिमालयन टाइगर हो, दोस्रोमा नरनाथ गौतम हो। हेर्नुहोस्, रेस्लर खेलाडी हो।
हिजो एउटा नरनाथजी, हिजो एउटा कमेन्टमा मैले
महिलामा भगवती खड्का हो। हेर्नुहोस्,
तपाईँको छाती त ढुकुरको जत्रो छ, मुटु ठुलो छ भन्नुहुन्छ तपाईँ।
मेरो छाती हेर्ने हो, खोलिदेऊ यहाँ हेर्नु छाती तर्सेलाई नि फेरि अलिक विचार गर्नु। त्यस कारणले गर्दाखेरि छातीको तपाईँको हेर्नुहोस्, तपाईँ र म सिङ्गल खेल्नु नि एकै मुर्कीमा तपाईँलाई ढालिदिन्छु म, बुझ्नुभयो? भने मेरा छेउमा 10 जना 20 जना आए पनि कुनै माइकलाले सक्दैन।
होइन, मलाई दोर्जेको रिस नबोक्नुहोस् है तपाईँ, फेरि विचार गर्नु।
दोर्जे नजिक छैन अनि रिस त तपाईँलाई पोख्नु पर्ने हो नि, पोख परेन।
दारा किर्दै दोर्जेको रिस यता पोख्ने हो तपाईँले?
त्यस कारण तपाईँ चुप लाग्नुहोस्।
तपाईँ सानो उयो नम्बर छोड्नुहोस् यहाँ, कुसुले जस्तो नगर्नुहोस् तपाईँ, तपाईँ कुसुले जस्तो नगर्नु।
अब हजुर कुसुले तपाईँ हो, म होइन। म छोड्दिनँ कसैलाई पनि, म ठोक्छु। म 24 घन्टाभित्रमा दोर्जे लामाले चाहिँ मलाई मसँग माफी माग्दैन भने त्यसलाई म अब तपाईँको त्यसका भिडियो सबै युट्युबमा उडाइदिन्छु, म भिडियो उडाइदिन्छु। त्यहाँसम्म क्यापेसिटी भएको व्यक्ति हो नरनाथ गौतम भनेको।
कसरी उडाउनुहुन्छ त भनिदिनु।
तपाईँ के घिसाएर ल्याउनुहुन्छ दोर्जेलाई?
दोर्जेलाई घिसे एक हातले घिसाएर ल्याउँछु म, 24 घन्टाभित्रमा ल्याउँछु।
कहाँबाट ल्याउनुहुन्छ? दोर्जे कहाँ छ तपाईँलाई थाहा छ?
मलाई थाहा छ सबै कुरा।
कहाँ छ दोर्जे भन्नुहोस्?
त्यो मुलालाई मैले नै पढाएको हेर्नुहोस्, हिजो एक कक्षादेखि मैले पढाएको व्यक्ति हो। त्यो फटा हो, सही कुरा। उसले त्यो एउटा स्याङ्ती स्कुल भन्यो, स्याङ्ती स्कुल जग्गा मेरै मामाको हो, मैले दिएको जग्गा के नापिन्छ? स्याङ्ती स्कुल जग्गा कहाँबाट उसले सोधेछ कता कताबाट, तर खास त पढाएको मैले नै हो त्यसलाई। स्याङ्ती स्कुल जग्गा मेरै मामाको जग्गा हो। त त्यो फुर्ती जब नरनाथ गौतमको लेभलमा आउन नसकेर नरनाथ गौतमलाई पछाडि तान्ने खालको त्यो मिलोमेसो गरे हो क्या।
होइन, उन त करोडपति हुन्, के छ तपाईँको हैसियत बताइदिनुहोस्।
हामी के को बताइदिनु त्यो मुला बेकारको ताएन त्यो स्याललाई बताइदिनुभन्दा बाटोमा हिँड्ने कुकुरलाई म बताइदिन्छु म, बुझ्नुभयो नि? बाटोमा हिँड्ने कुकुर छ नि, काले कुकुर, टाइगर कुकुर हुन्छन्, तपाईँको चाहिँ ठुल्ठुला फौजी कुकुरहरू हुन्छन्, उहाँहरूलाई हामी माया दया गर्छौँ। जो जो लामो भनेको यो केही होइन बेकारको।
होइन, उहाँ समाजसेवी हो, समाजमा अन्याय र अत्याचारको विरुद्धमा बोल्ने देशभक्ति मान्छे हो उहाँ।
समाज के को घन्टाको समाजसेवी हुनु बेकारमा? कस्तो खालको के को शक्ति के छ, के को देशभक्ति?
तपाईँले आरोप लाउनुहुन्छ, देशभक्ति मान्छे हो उहाँ, देशलाई माया गर्ने मान्छे हो।
यत्राको माया गर्छन्, केहीको माया छैन, केहीको माया छैन।
होइन, उहाँ बाध्यता परिस्थितिले मात्र विदेश जानुभयो, उहाँ देशलाई माया गर्ने मान्छे हो।
त्यस्तो उसलाई त्यो विदेश गएकै होइन, यो तपाईँको मबाट डराएर ऊ यहाँ तपाईँको त्यो उता कता के को कोरियामा हुनु गफ लगाइदियो तपाईँलाई, तपाईँ भावु नहुनु न, के को साउथ कोरियामा हुनु?
साउथ कोरियामा छ ऊ,
कहाँ छ नि त त्यसो भने भन्नुहोस् तपाईँ।
ए त्यो त्रिशुलको छेउछाउ ढुङ्गा कुटिरहेको छ, त्यो गिटी कुटिरहेको छ, फुटानी लाउँछ मलाई, ताइन त्यहाँको, ताइन त्यहाँको बेकार हो। त्रिशुलको छेउमा गिटी कुटेर केही सिप नलागेर अनि अब के गर्ने भन्दाखेरि बैशाखी नरनाथ गौतमको यसो उसको चाहिँ उसलाई थर्कायो भने मेरो युट्युबमा पनि भ्यू जाने भयो, मेरा छोराछोरी सस्नेलाई पनि यसो ताउलोमा जाउलो हाल्ने बाटो पनि हुन्छ भनेर मेरो नाम लिएर भाइरल हुन्छ। सबभन्दा महाको भाइरस त्यही त्यो जोजो लामा भन्ने केटो हो। त्यो केटो आइज, तँलाई केही पुगेन, एक बोरा चामल किनिदिउँला, गुन्द्रुक आलु यसो दाल साल तेल सेल किनिदिउँला, बेकारमा धेरै नभोगे केटा, मेरो हिस्ट्री बुझ राम्रोसँगले बुझिस्। नरनाथ गौतम भनेको चाहन्छु होइन तेरो, म धेरै जनयुद्ध लडेर आएको एउटा व्यक्ति हो।
जनयुद्ध लडेर आउनुभयो।
जनयुद्ध लडेर खुट्टा भाँचेर आएको।
2057 सालदेखि हिँडेको मान्छे हो म।
होइन, हिजो 2052 भन्ने तपाईँ आगो नगर्नुहोस्।
जनयुद्धमा होमिँदै गर्दाखेरि म यहाँ सुन्नु, चुप लाग्नु, हल्ला नगर्नु।
हिजो 2052 भन्ने अहिले 57 भन्ने कतिवटा जिब्रो छ तपाईँको?
भाव 2052बाट सुरु तपाईँको दुईवटा जिब्रो मेरो एउटै जिब्रो हो। यहाँ हेर्नु, 2052 सालबाट जनयुद्ध सुरु भयो, 2057 सालमा नरनाथ गौतम अगाडि बढ्यो, स्याङ त्रिशुलबाटै म हिँडेको हेर्नुहोस् भने म जनयुद्धमा होमिँदाखेरि त्यो जोजो लामा भन्ने केटो सानै थियो हेर्नु, 2 क्लास पढ्दै थियो, सिँगार पुग्दै थियो, भाटीको पास यो तपाईँ बनमाराको पातले भाटीको पत्ताले त्यो सिँगार पुग्दै आउँछ केटो।
सिँगान बुझ्दै थियो त?
मैले कहिलेकाहीँ ल रुमालले पुग्नुपर्छ भनेर उसलाई अर्ती बुद्धि दिन्थेँ हेर्नुहोस्। फटाए मलाई अहिले धेरै जान्ने हो नि त्रिशुलको छेउमा बसेर, बरु त्रिशुलका अरू धेरै दाजुभाइ दिदीबहिनीहरू एकदम राम्रा हुनुहुन्छ। म बेलामा त्यहाँ झरेर यसो कसैलाई पानी किनिदिन्छु, कसैलाई फ्रुटी किनिदिन्छु, उहाँहरूलाई माया गर्छु। त्यो बजियालाई त गर्दै गर्दैन हेर्नुहोस्।
होइन, तपाईँलाई त सिध्याउने धम्की दिएछन् उनले, मेटाउनुपर्छ यस्ता नरनाथ गौतम जस्ता, यस्ता बैशाखी जस्ता भाइरसलाई मेटाउनुपर्छ भन्नुभएको उहाँले।
के को मलाई जसले सिध्याउनु, मलाई होइन, मलाई व्यक्तिगत होइन, समग्र माओवादी केन्द्रलाई भनेको उसले त्यस्ता झारपातले भनेर केही हुनेवाला छैन।
तपाईँ विचार गर्नु।
माओवादी केन्द्र अगाडि बढ्छ, अब आउने चुनावमा माओवादी केन्द्र अगाडि बढो बढो, अब आउने चुनावबाटै पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुन्छन्।
होइन, भनेपछि तपाईँ दोर्जेदेखि डराएर थुरथुर काम्न थाल्नुभयो, कामिराख्नु भएको छ अहिले तपाईँ।
के को डराउनु भने, के को डराउनु भने त्यस्ता दोहोरे जस्ता धेरै मान्छेले तल आएको मान्छेहरू छ। म नरनाथ गौतमको छेउछाउ मैले भन्दै आएको छु, मबाट अलिक टाढेर आउनु है, 4 किलोमिटर परेर आउनु भनेर मैले जहिले पनि भन्दै आएको छु।
होइन, तपाईँ दारा नसमाउनु, सबै डराइराख्नु भएको छ, कामिराख्नु भएको छ।
भरे दोर्जे लामा पनि, दोर्जे लामा त अलिक परे बसै, मदेखि नजिक नआइज, तेरो फेरि जाला, तेरो नाकको डाडी जस्तो सुँगुर जस्तो नाक छ, फेरि जाला फेरि राम्रोसँगले।